नमस्कार छ तपाईहरुलाई फेरि यस च्यानलमा। आज चाहिँ म तपाईहरुको माग अनुसार यो बिराटचोक म अहिले आएको छु बिराटचोक मोरङमा। तपाईहरुले देख्नुहुन्छ यो चाहिँ बिराटचोक मोरङको यो प्रहरी बिट छ र यता चाहिँ तल जाने भने विराटनगर पुगिन्छ, उता जाने भने चाहिँ हामी पश्चिम इटरी काठमाडौँतिर गइन्छ भने यो चाहिँ पूर्व दमक काँकड भित्तातिर जाइन्छ, जाने बाटो हो। माथि देख्न सक्नुहुन्छ तपाईँले गोर्खा किचन भनेर त्यहाँ गोर्खा डिपार्टमेन्ट स्टोर बिराटचोकको देख्नुहुन्छ। र यही आसपासमा चाहिँ मैले तपाईँहरूलाई आज जग्गा देखाउन गइरहेको छु तपाईँहरूको माग अनुसार। विशेष यहाँ तपाईँले देख्नुहुन्छ एउटा बोर्ड छ विराटनगरबाट उत्तर, विराट चोकबाट चाहिँ ठ्याक्कै चोकबाट चाहिँ उत्तर साइड यहाँ एउटा बोर्ड देख्नुहुन्छ तपाईँले, के अरे नेपाल तामाङ धेदुङ सङ्घ भन्ने के एउटा बोर्ड राखेको छ। यो बोर्डबाट माथि म त्रिवेणी चोकतिर जानेछु र तपाईँहरूलाई आज म यस बिराट चोक आसपासको जग्गाहरू देखाउन गइरहेको छु। आउनुहोस्, यो मेरो च्यानललाई अन्तिमसम्म हेरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला भनी म अनुरोध गर्दछु। यो चाहिँ विराट चोकको मेन चोकबाट चाहिँ उत्तर साइड त्रिवेणी चोकतिर जाने बाटो हो। म तपाईँलाई यहाँ लगभग यो चोक विराट चोकबाट चाहिँ 2 किलोमिटर, 1.5 किलोमिटर, 2 किलोमिटरको जग्गा देखाउन गइरहेको छु। तपाईँले अन्त्यसम्म हेरिदिनु होला। हुन्छ, र सस्तो रेटको र राम्रो जग्गाहरू त्रिवेणी चोक ठ्याक्कै लगभग विराट चोकबाट त्रिवेणी चोकमा ठ्याक्कै आइपुगेको छु। यो चोकबाट चाहिँ तपाईँले देख्नुहुन्छ माथि जाने बाटो अनि दाहिने छिर्ने बाटो र देब्रे छिर्ने बाटो। यहाँ म चौबाटोमा छु। यहाँबाट चाहिँ देखाउन गइरहेको जग्गा चाहिँ थोरै देब्रेतिर छिर्नुपर्ने हुन्छ। यो घरबाट थोरै देब्रे छिरेर चाहिँ म मासतिर, थोरै मासतिर जानुपर्ने हुन्छ। म तपाईँलाई देखाउँदै लानेछु, तपाईँ मेरो साथमा रहनुहोला। त्रिवेणी चोकबाट मासतिरको बाटो चाहिँ यो हो। यहाँको बस्तीहरू, यहाँको घरहरू तपाईँले देख्न सक्नुहुनेछ, बाटोहरू। यो बाटो चाहिँ अब केही समयमा छिटै नै अब पिच हुने कुरा छ। यो विराट चोक अहिले सुन्दर भरैचा नगरपालिकामा पर्दछ यो ठाउँ चाहिँ। अब यहीँबाट थोरै नजिकै म जुन जग्गामा पुग्न लागिहालेँ, जुन अघि त्रिवेणी चोकबाट आउँदै गरेको जग्गा भएको ठाउँमा आइपुगेको छु। यो बाटो तपाईँले देख्न सक्नुहुन्छ, बाटो, यो बिजुलीको पोलहरू सबै टाँगिसकेको छ। बाटो चाहिँ 16 फिटको छ र चाहिँ बिक्रीमा राखिएको जग्गा चाहिँ यता तपाईँ देख्न सक्नुहुनेछ। यो टमाटरहरू लगाइएको जग्गा छ। यो जग्गा चाहिँ दस्तुर माटो, जस्ट यही जग्गा हो जुन किला ठडिएको छ। किला जति पनि ठडिएको छ टमाटरको लागि। अनि यो जग्गा हो दस्तुर माटो छ भने मुख चाहिँ 32 को छ र यो उत्तर फर्केको, ए दक्षिण फर्केको जग्गा छ। र उता देख्नु भने पहाडहरू नजिकै देखिन्छ, धनकुटाको पहाडहरू, राजारानी डाँडा बजारको डाँडाहरू पनि यहाँबाट देख्न सकिन्छ। र चाहिँ यहाँ चाहिँ व्यवसाय गर्छु न पशुपालन गर्छु भन्दा पनि यहाँको धेरै अहिले बस्ती बाक्लो नभएको हुनाले, जङ्गल नजिक नजिकै भएको हुनाले बाख्रा पालन, पशुपालन पनि धेरैले यहाँको छिमेकीहरूले चाहिँ गर्नुभएको छ। तपाईँले इच्छुक हुनुहुन्छ भने यो एकदम हाइवेबाट नजिकै, बस्नुमा एकदम हावा पनि राम्रो र चाहिँ सस्तो जग्गा भएको हुनाले तपाईँहरू जो इच्छुक हुनुहुन्छ तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ। यो जग्गाको रेट चाहिँ धुरको एक दसले चाहिँ उहाँले दाम राख्नुभएको छ। जो इच्छुक हुनुहुन्छ तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ। यो बाटो यहाँ परसम्म गएर उता निकास भएको छ, जुन त्यहाँ परको ठाडो बाटो चाहिँ केराबारीतिर जाने बाटो हो र यहाँ आउने मूल बाटो चाहिँ यहीँबाट हो। तपाईँ देख्नुहुन्छ यो पिलरबाट उँधो हामी गएपछि लगभग 2 किलोमिटर तल झरेपछि हामी विराट चोकमा, त्रिवेणी चोक हुँदै हामी विराट चोक निस्किन सक्छौँ। हुन्छ, जो इच्छुक हुनुहुन्छ तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ।